यो मधेस प्रदेश वन रक्षकका टोटल क्वेसन चाहिँ 60वटा हुन्छन्। 60वटा मध्ये मैले चाहिँ हिजो गरेको यसमा क्वेसन 1 देखि आएर यहाँ 8सम्म यहाँ छ र त्यसपछि आएर फेरि बाँकी चाहिँ क्वेसन एउटा 9 अनि 9 पनि भइसकेको छ हैन, अनि 10 पनि भइसकेको छ, 11, 12, 13, 14, 15 र 16 पनि 17 पनि गरिसकेका रहेछु। र त्यसपछि आएर यता कति बाँकी छ भनेपछि 18, 19 अनि 20, 21, 22, 23, 24 र 25सम्म गरेको छु। बाँकी यहाँ 26 क्वेसनदेखि रहेको छ। आज म गर्न चाहन्छु 26 क्वेसनदेखि लिएर सिधै चाहिँ यता पनि छ र त्यसपछि आएर बाँकी चाहिँ फेरि यता पनि छ अनि त्यसपछि यस्तो यत्रो छ, यत्र क्वेसन बाँकी रहेछन्। फेरि च्याप्टर 1 पेज अनि 2 पेज अनि 3 पेज र यो आधा पेज 4 पेज बाँकी रहेछ भने हिजो चाहिँ हामीले एउटा 1 पेज अनि 2 पेज र एउटा 3 पेज चाहिँ हिजो गरेको थियो। भनेपछि अब आजको क्वेसन पनि मैले तपाईँले सुरुदेखि अन्तिमसम्म म भन्न गइरहेको छु, राम्रोसँग ध्यान दिएर सुन्नुहोला। यो वन रक्षक, लोकसेवा वन रक्षक एउटा मधेस प्रदेशको लागि हो, यो वन रक्षकको लागि हो। वन रक्षक बिएन वन आरएकेएसएच रक्षक मधेस एसएस मधेस प्रदेश PRADESS प्रदेश मधेस प्रदेशको लागि हो। अब यदि चाहिँ हामीले तपाईँलाई यस्तै प्रकारको पिडिएफ टोटल सिलेबस कभर गरेको, होल सिलेबस कभर भएको र त्यसपछि सबै एउटा कुरा भएको पिडिएफ किन्न चाहनुहुन्छ, बाई गर्न चाहनुहुन्छ भने वाट्सएप नम्बर 9840030999 वाट्सएपमा सम्पर्क गर्नुहोला। चाहनुहुन्छ भने हाम्रो चाहिँ वाट्सएपमा त्यो वाट्सएपमा सम्पर्क गर्न चाहनुहोला। वाट्सएप नम्बर मैले भनेको छु, बेला बेलामा पनि भन्छु। अब तपाईँलाई म क्वेसन नम्बर अब यो 25सम्म भइसकेको छ, टाँचालाई के भनिन्छ भनेर भइसकेको छ भनेपछि अब चाहिँ क्वेसन नम्बरमा आउँछ। यसमा चाहिँ के छ, 26बाट आउँछ। 26मा क्वेसन नम्बर 26मा छ। यसमा चाहिँ 26मा चाहिँ वन क्षेत्रमा गस्ती गर्दा ध्यान दिनुपर्ने कुरा के हो भनिन्छ। पूर्व योजना तयारी गर्ने कि आवश्यकता सामाना जे आयो त्यही गर्ने कि अनि गस्ती सम्बन्धी सूचना गोप्य राख्ने कि माथिका सबै भनेर भनेको छ। क्वेसन नम्बर 26को तपाईँले पनि एज्युम गर्नुहोला। यदि एज्युम नगऱ्यो भने म गर्छु, म भन्छु भनेपछि क्वेसन नम्बर 2 र 6 26को 24 अनि 25, त्यसपछि क्वेसन नम्बर 6को घ हुन्छ भनेपछि माथिका सबै कुरामा ध्यान दिनुपर्छ भन्ने क्वेसन नम्बर छ भने क्वेसन नम्बर 27मा आयो। 27मा रुखको छापन कार्य किन आवश्यक छ भनेर भनेको छ, किन गर्न किन आवश्यक छ भनेको छ। वन कार्ययोजनामा भएका व्यवस्थापन अनुसार वार्षिक कटन परिणाम निकाल्ने अथवा वनमा भएका बोट बिरुवाको सङ्ख्या पत्ता लगाउनको लागि पोलहरूको परिमाण पत्ता लगाउन, पोलहरूको परिमाण पत्ता लगाउन, सबै माथिका सबै भन्छ। यो क्वेसन नम्बर 27 हो। क्वेसन नम्बर 27को के हुन्छ त भन्यो भने क्वेसन नम्बर 27को क हुन्छ। क भनेको वन कार्ययोजनामा भएका व्यवस्था अनुसार नै वार्षिक कटान परिणाम निकाल्न लागि रुखलाई छाप लगाउने काम गरिन्छ हैन। अब त्यसै गरी क्वेसन नम्बर 28मा, क्वेसन नम्बर 28मा छ। क्वेसन नम्बर 28मा के छ भने रुखको पुरा उचाइ नाम्नु के बुझिन्छ? रुखको पुरा उचाइ नाम्नेले के बुझिन्छ भनेको रुखको टुप्पादेखि फेदसम्मको उचाइ नाम्ने कि पुरा उचाइ नाम्ने भनेको रुखको फेददेखि हाँगासम्मको उचाइ नाम्ने कि रुखको एउटा फेददेखि छत्र पालसम्मको उचाइ नाम्ने कि र माथिका सबै भनेर भन्छ। रुखको पुरा उचाइ नाम्ने भनेको के हुन्छ भने रुखको पुरा उचाइ नाम्ने भनेको त हामीलाई रुखको टुप्पादेखि फेदसम्म नाम्ने भनिन्छ। क्वेसन नम्बर क को एन्सर भयो है त। क्वेसन नम्बर क को भयो 28मा। त्यसपछि 29मा आउँछौँ। यदि तपाईँलाई चाहिँ यस्तै प्रकारको पिडिएफ नोटहरू, यो त हामीले चाहिँ एउटा स्याम्पल मात्र हो, हाम्रो चाहिँ पुरा एउटा सिलेबस कभर गरेको पासै हुने तरिकाको पिडिएफ नोट गर्छौँ, सिलेबस कभर गरेको छ, त्यो क्वेसन चाहिँ पढ्नुपर्छ। त्यस्तो पिडिएफ चाहिएको छ भने हाम्रो वाट्सएप नम्बर 9840030999मा सम्पर्क गर्नुहोला। यो वाट्सएप नम्बर हो, वाट्सएप नम्बर हो, वाट्सएप नम्बर यसमा सम्पर्क गर्नुहोला। त्यसैले भन्दै म 29मा गएँ। 29को के छ भनेपछि अब सुरुमा चाहिँ 29मा एउटा स्थलगत रूपमा वन पैदावार निकाल्ने योग्य र परिणाम थाहा पाउनको लागि यसको आवश्यकताको नाप लिने कार्यलाई के भनिन्छ भन्छ। वन मापन हो कि वन क्षेत्र मापन हो कि आयतनको मापन हो कि माथिका सबै भनेर भन्छ। यो स्थलगत रूपमा वन पैदावार निकाल्ने यो परिमाण थाहा पाउनुलाई के भनिन्छ भने चाहिँ क्वेसन नम्बर 29मा के हुनसक्छ त? क्वेसन नम्बर 29, क्वेसन नम्बर 29को हुन्छ कि वन मापन गर्ने। मापन भनेको नाम्ने हो, मापन भनेको मेजर गर्ने हो, MASURE measure गर्ने हो है, नाम्ने हो। अब क्वेसन नम्बर 30मा आयो। क्वेसन नम्बर 30मा वन पैदावार सङ्कलन गर्ने तथा बिक्री वितरण निर्देशन 2077 सालमा सालअनुसार कटान गरिएको रुखहरूको निकाल्ने गोलायत र काठको कुन कुन एउटा नाप लिनुपर्छ भन्छ। लम्बाइ र गोलाइ नाप कि, लम्बाइ र चौडाइ नाप कि, मोटाइ र गोलाइ नाप कि, कुनै पनि होइन भनेर भनेको छ। क्वेसन नम्बर 30मा के हुन्छ भने चाहिँ यसमा लम्बाइ नाप्ने र लेन्थ नाप्ने र गोलाइ नाप्ने भनेको यो गोलो गोलो भागहरू वरिपरिको गोलो नाप्ने भन्छ। यो क्वेसन नम्बर क को ठिक भयो, त्यो ठिक हुन्छ। तपाईँ त्यसै गरी क्वेसन नम्बर 31मा विश्वका कति प्रजातिका वनस्पति साइटिक्स महासन्धिले संरक्षण प्रदान गरेको छ भन्छ। साइटिक्स महासन्धिले संरक्षण गरेको भनेपछि 25,000 हो कि 26,000 हो कि 27,000 हो कि 28,000 हो, यो तपाईँलाई पनि थाहा होला है। यदि थाहा छैन भनेपछि यो क्वेसनको सही एन्सर हुन्छ 28,000, 28,000लाई हुन्छ क्वेसन नम्बर घको ठिक। त्यसै गरिकन म अर्को क्वेसन त्यसै गरिकन के भन्न चाहन्छु भनेपछि अर्को निजी वन दर्ता गराउन चाहने कुनै पनि व्यक्ति अथवा संस्थाले, निजी वनलाई दर्ता गराउन चाहने कुनै पनि व्यक्ति संस्थाले निजी वन दर्ता गराई पाऊँ भनी कहाँ निवेदन दिन सक्छ? यदि निजी वनलाई दर्ता गराउन चाह्यो, तपाईँले चाह्यो अथवा कुनै पनि संस्थाले चाह्यो भनेपछि कहाँ निवेदन दिने त भन्छ। प्रधानमन्त्री कार्यालय कि क्षेत्रीय वन कार्यालय कि वन तथा भू संरक्षण मन्त्रालय कि वन डिभिजन कार्यालय हुन्छ। डिभिजन एउटा वन कार्यालयमा कहाँमा दिन सकिन्छ त, कहाँ कुन ठाउँमा दिनुपर्छ भनेर भन्छ। नम्बर 32को वन डिभिजन कार्यालयमा दिनुपर्छ भनेको घको एन्सर ठिक होइन। त्यसरी झाडी बुट्यान र भू संरक्षणको हिसाबले संवेदनशील र अति क्रमणकारी रुखबाट फिर्ता लिएको आदि वन क्षेत्रको वातावरण र जैविक विविधताको संरक्षण लगायतका दिगो व्यवस्थापन गर्ने आधार समेत नै खुलाई इच्छुक सङ्गठित संस्था तथा उद्योग प्रस्ताव पेश गर्ने दाखिले कुन कुन खुलाई प्रस्ताव गर्नुपर्छ, कुन कुन कुरा खुलाई प्रस्ताव गर्नुपर्छ भनेर भन्छ, गर्न सकिन्छ भन्छ। कबुलियत वनको रूप लिन चाहेको स्थान र क्षेत्रफल 4 किल्ला र खमा छ उत्पादन गरी वन पैदा व्यापार र किसिम र तिनको दिगो एउटा उपयुक्त सम्बन्धी तथा वन एउटा विकासको कार्ययोजना गर्ने कि। अब त्यसमा गमा छ सम्झौता अवधि समाप्त भएपछि उक्त वन क्षेत्रमा नेपाल सरकारले फिर्ता बुझाउने अवस्था काम गर्ने र अनुमति रूपमा पैदल गर्ने कि माथिका सबै भनेर भन्छ। घमा के हुन्छ त? घमा छ भनेको यसमा चाहिँ के हुन्छ, यो क्वेसन नम्बर कति हो? क्वेसन नम्बर 33मा, क्वेसन नम्बर 33मा हुन्छ, घको हुन्छ, माथिका सबै गर्नुपर्छ है त। त्यसैले 34मा कसले गरिबीको रेखामुनि रहेका समुदायका लागि कबुलियत वन सम्बन्धी आयोजना तयार पारी सो अध्ययनबाट लाभ पाउने व्यक्तिहरूले कबुलियत वन सुम्पिन हुन सकिन्छ, सुम्पिन सकिनेछ भन्छ। नेपाल सरकारको उपभोक्ता समूहकी प्रहरी चौकीको वन डिभिजन कार्यालय भन्छ। क्वेसन नम्बर 34को, क्वेसन नम्बर 34को क को हुन्छ, नेपाल सरकारद्वारा गरिन्छ है यसमा। त्यसरी 35मा छ। अब 35मा के छ भनेपछि 35मा छ कबुलियत वन बढीमा कति वर्षसम्म सम्पन्न हुनेछ? कबुलियत वन बढीमा कति वर्षसम्मको लागि सुम्पिन सकिनेछ भने, सुम्पिन सकिने भने दिन सकिने भने 40 वर्षको लागि, 45 वर्षको लागि, 40 र 60, 50 वर्षको, 60 वर्षको लागि भनेर भन्छ। यसमा लागि 35मा छ क्वेसन नम्बर 35, क्वेसन नम्बर 35मा लागि हामीले क्वेसन एन्सर हुन्छ क को हुन्छ। क को के छ भनेको 40 वर्ष हो है, यो 40 वर्षसम्म सुम्पिन सकिन्छ भन्छ। अब त्यसरी 36मा भनेपछि एउटा साझेदारी वन तथा व्यवस्थापन निर्देशालय कहिले बनेको हो भन्छ। साझेदारी वन तथा व्यवस्थापन निर्देशालय कहिले बनेको हो? 2065 साल कि 2062 साल कि 2056 साल कि 66 साल कि 66 2068 सालमा बनेको भन्छ। यो 2068 सालमा बनेको, 2068मा बनेको हो, 2068 सालमा। त्यसै गरी क्वेसन नम्बर च्याप्टर फेरि त्यस्तै गरिकन अर्को आउँदैछ र यो भन्छु, अनि त्यसपछि लास्ट यो, अनि त्यसपछि ऊ हुन्छ। यदि तपाईँले चाहिँ हाम्रो सिलेबस कम्प्लिट भएको, पुरै सिलेबस भएको, मोडल क्वेसन ओल्ड क्वेसन भएको चाहिँ पिडिएफ चाहिँ खरिद गर्न चाहनुहुन्छ, बाई गर्न चाहनुहुन्छ भनेपछि हाम्रो व्हाट्सएप नम्बर 9840030999मा सम्पर्क गर्नुहोला। 9840030999मा व्हाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। यस कन्ट्याक्ट गरेर हाम्रो चाहिँ पिडिएफ होल सिलेबस कभर गरेको, यो त स्याम्पल हो, होल सिलेबस कभर गरेको पिडिएफ चाहिँ बाई गर्न सक्नुहुन्छ। त्यसकै लागि क्वेसन नम्बर अब 37मा आएछ। घोडा ताप्रे र चिराइतो र यार्चागुम्बाको कुन भाग चाहिँ औषधि बनाउन सकिन्छ? औषधि बनाउनको लागि बोक्रो हो कि काण्ड हो कि फुल हो कि सबै भागलाई औषधि बनाउन सकिन्छ भन्छ। 37 नम्बर छ, 37को सबै भागलाई चाहिँ औषधि बनाउन सकिन्छ होइन, यिनीहरूको सबै भागलाई औषधि बनाउन सकिन्छ। त्यसरी 38मा के छ भनेको नेपालको वन स्रोतको क्षेत्रफलको तथ्याङ्क, क्षेत्रफल तथा तथ्याङ्कको अवधि गर्ने कुन कार्यक्रम सञ्चालन गरिएको हो भनेको वन संरक्षण कार्यक्रम कि वन गणना कार्यक्रम कि राष्ट्रिय वन तथा सर्वेक्षण एउटा कार्यक्रम कि वन कार्यक्रम भनेको छ। 38मा छ कति हो? 38को त कति हुनसक्छ भनेपछि गएको राष्ट्रिय वन सर्वेक्षण कार्यक्रम है त। 39 वन ऐन अनुसार दाउराको नाप कुन एकाइमा नापिन्छ भनेको क्यु फिटमा कि केजीमा कि घन कि चट्टानमा दाउराको नाप भन्छ। दाउराको नाप केमा नापिन्छ त? 39को दाउराको नाप केजीमा है, केजीमा। 40मा भनेको अब 40मा के छ? डटरमा छ। वन गस्ती गर्नु भनेको के हो? वन गस्ती गर्नु भनेको यो डटरमा भर्ने हो है। वन गस्ती गर्नु भनेको वन पैदावार संरक्षण गर्नु कि वन्यजन्तुको संरक्षण गर्नु कि वन्यजन्तु अपराधीको नियन्त्रण गर्नु कि माथिका सबै भन्छ। वन गस्ती गर्नु भनेको त माथिका सबैको लागि एकदम ऊ छ, त्यसैको लागि त्यो भयो। 41मा के छ भनेको कबुलियती वनमा तलको मध्ये कुन कुन कार्य गर्न प्रतिबन्ध गरिएको छ भनेको धितो राख्न वा कुनै पनि किसिमको हस्तान्तरण गर्न, कबुलियती वन ढाकको एउटा जमिनमा बिक्री गर्न र एउटा कार्य योजनामा गर्ने मिल्ने भनी तोकिएको भन्दा फरक काम गर्न, माथिको सबै भनेर भन्छ। क्वेसन नम्बर 41को हो, 41को माथिको सबै, यो पनि घ, यो पनि घ र यो पनि 41को, 41को पनि घ हो र 40को पनि घ हो है त। अब त्यसरी 42मा छ, लास्ट 42मा आयो। 42को के छ भनेपछि यसमा हेर्नु है त सबै राम्रो 42 छ। 42को वन एन 2000 एउटा 76को दफा 41मा के को व्यवस्था गरिएको छ भनेको वन क्षेत्रको भू उपग्रह परिवर्तन गर्ने कि निजी वनको प्रमाणपत्र उ गर्ने कि उपभोक्ता समूह दर्ता गर्ने कि र उपभोक्ता समूहको कोष गर्ने भन्छ। 42को वन क्षेत्र भू उपयोगिता परिवर्तन नगरिने, गरिने होइन नगरिने, यो एन्सर होइन। अब त्यसरी 43 43को आएछ। 43मा एउटा रामसार क्षेत्रमा घोडाघोडी ताल कहिले सूचीकरण, रामसार क्षेत्रमा घोडाघोडी ताल कहिले सूचीकृत भएको छ भनेको सन् 2002 साल कि सन् 2005 कि सन् 2001 कि सन् 2003 भनेर भन्छ। घोडाघोडी ताल भनेको कति 2003मा भएको होइन। अब त्यसमा नेपालमा कति प्रजातिका औषधिजन्य बोट बिरुवा रहेका छन्? औषधिजन्य बोट बिरुवा कति प्रकारका छन् त? यो तपाईँले सुनेकै हो, देखेकै क्वेसन हो है। औषधिजन्य भनेको टोटल कति हुन्छ भनेको क्वेसन नम्बर 44को टोटल भनेको औषधजन्य 700 चाहिँ जडीबुटी औषधजन्य छन्। अब त्यसै 45मा तल दिएका मध्ये कुन वन्यजन्तु अपराध अन्तर्गत पर्छन् भनेको संरक्षण, वन्यजन्तुको शिकार गर्नु र तस्करसँगको मिलेमत्तो गर्नु, वनमा आगो लगाउनु र माथिका सबै भनेको तलको दिएको मध्ये वन्यजन्तुको अपराधमा कुन पर्छन्? अपराधमा त कुन पर्छ त अपराध? अपराध त्यो पक्कै पनि यसमा चाहिँ हेर्दै क्वेसन हेर्दै 45को हो यो, 45 क्वेसन हेर्दै सबै हुन्छ। वन संरक्षणको शिकार गर्नु कुन, वन्यजन्तुको शिकार गर्नु पनि, तस्कर गर्नु पनि हो र वनमा आगो लगाइनु पनि हो भनेपछि अब नेपालमा कति प्रजातिका गिद्धहरू पाइन्छन्? अब कति प्रजातिका यो क्वेसन पढेकै हो तपाईँले। 46को कति प्रजातिका गिद्धहरू पाउँछन् भनेको नेपालमा कति प्रजातिका गिद्ध पाउँछन् भनेपछि यसमा छ कति प्रजातिका पाउँछन् त 46 कि 47? यो 46 47 भयो, यो 46मा 9 प्रजातिका गिद्धहरू पाउँछन्। कति प्रजातिका गिद्ध? 9 प्रजातिका गिद्ध पाउँछन्। यदि तपाईँले चाहिँ हाम्रो पिडिएफ नोटहरू फुल सिलेबस कभर अनि ओल्ड क्वेसन पनि मोडल क्वेसन पनि अल सेट गरेको यदि चाहिँ मधेस प्रदेशको वन रक्षकको हाम्रो पिडिएफ चाहिँ किन्न चाहनुहुन्छ भनेपछि 9840030999मा सम्पर्क गर्नुहोला। वाट्सएप नम्बर हो यो वाट्सएप नम्बर भनेको 98 हाम्रो वाट्सएप। यदि हाम्रो चाहिँ एउटा वन रक्षकको मधेस प्रदेशको लागि वन रक्षकको किन्न चाहनुहुन्छ भने 9840030999 whole syllabus cover full set गरेको पुरै सेट भएको होइन। अब त्यसमा 30 40 45 47मा आयो हामी। 47मा आएछ भने देहका मध्ये कुन एउटा पैदावार ओसार पसार गर्न लागि एउटा कानुन ठहरिन्छ भन्छ, गैर कानुन ठहरिन्छ भने कानुन, गैर कानुन ठहरिन्छ भनेको रक्तचन्दन पनि, श्रीखण्ड पनि र चाप पनि माथिका सबै भनेर भन्छ। कुन त 47को भनेको 47को पनि माथिका सबै चाप पनि रक्तचन्दन श्रीखण्ड पनि गर्नु मिल्दैन है त, यो गैर कानुन मानिन्छ। भनेपछि अब त्यसपछि सामुदायिक वन क्षेत्रमा कसको भूसमिति रहेको छ? नेपाल सरकार सामुदायिक वन उपभोक्ता समिति, डिभिजन वन कार्यालय र एउटा क्षेत्रीय वन कार्यालय भन्छ। यसमा कुन क्वेसन नम्बर कतिको? क्वेसन नम्बर 48को कतिको? 48 47 48मा चाहिँ अनि नेपाल सरकारको है त। अब त्यसपछि एउटा 49मा भनेपछि वनमा हुने डढेलो नियन्त्रण केले गर्छ भनेको 49मा के छ भने वनमा हुने डढेलोको डढेलो नियन्त्रण के गर्न के गर्नु पर्यो? अब डढेलो जङ्गलमा आगो लाग्यो, वनमा आगो लाग्यो, त्यो आगोलाई नियन्त्रण गर्न के गर्नुपर्छ भनेर भन्छ। आगोलाई नियन्त्रण गर्न के गर्नुपर्छ? अग्नि नियन्त्रण गर्ने तालिम दिने र अग्नि रेखा निर्माण गर्ने र क र ख दुवै कुनै पनि होइनन् भनेछ। 39मा क्वेसन नम्बर एन्सर खको ठिक हुन्छ भनेपछि यो ठिक होइन। अब 50मा, 50 पछि त्यसपछि 60सम्म, 50मा कुनै रुखको काण्डलाई वृत्ताकार खण्डमा काटेर र खण्ड केन्द्रित हुँदै छेउसम्म लिने नामलाई के भन्छ भनेको व्यास भन्छ, अर्धव्यास, उचाइ भन्छ कि छत्र भनिन्छ, छत्र भनिन्छ भन्छ। यो भनेको 50को छ, 50को यो भनेको व्यास होइन, व्यास डायमिटर है त, डायमिटर हुन्छ 50को भयो। त्यसपछि अब 51को, 51मा के छ भनेको वन संरक्षणमा गस्ती गर्दा गस्ती टोली र समय संरक्षित सदुपयोग गर्न ध्यान पुर्याउनु पर्ने मुख्य एउटा कार्य के हो भनेर भन्छ। योजना बनाउनु कि प्रचार प्रचार गर्नु कि एक्लै गस्ती गराउनु कि माथिका सबै भन्छ। 51को भनेको योजना बनाउनु पर्ने होइन। वन संरक्षण गस्ती गर्ने गस्ती टोलीहरूले समय समाधान सदुपयोग गर्नको लागि योजना बनाउनु पर्यो। 52मा छ दिएका मध्ये सबैभन्दा कम वन जङ्गल क्षेत्र भएको जिल्ला कुन हो भन्छ? डोल्पा हो कि जाजरकोट हो कि भक्तपुर कैलाली हो भनेको 52मा सबैभन्दा कम भएको भक्तपुर है त, वन जङ्गल कम भएको भनेको दिएको तलको मध्ये सबैभन्दा कम वन जङ्गल क्षेत्र भएको होइन। अब त्यसपछि 53मा के छ भनेपछि 53मा वन नियमावली 2069 अनुसारको 2079 अनुसारको सामुदायिक वन समिति गठन गर्दा कति पर्सेन्ट महिला सहभागी हुनु? 33% कि 35% कि 40% कि 50% हुन्छ। अब यसमा चाहिँ 53मा छ, 53मा 50% चाहिँ महिला हुन सहभागिता हुनुपर्छ होइन। अब त्यसपछि 54मा छ, 54मा छ नेपालमा पाइने जडीबुटीको निर्मसी अवस्थाको अवस्था स्थानीय नाम के हो? नेपालमा पाइने जडीबुटीको निर्मासीको स्थानीय नाम के भन्छ? सानो, यो सानो धरिए हो कि यो हो कि र निलो विष हो कि कुन हो भनेको यो क्वेसन नम्बरमा 45मा निलो विष भन्छ होइन। 54 क्वेसन। अब त्यसमा 55मा आयो सामुदायिक वन कार्य योजना स्वीकृत कसले गर्ने व्यवस्था गरिएको छ भनेको सामुदायिक वनको भनेको सामुदायिक एउटा वनका अध्यक्षले कि अब सफ्टवेयर वन कार्यालयको अधिकृत कि होइन, सफ्टवेयर अनि डिभिजन वन कार्यालय अधिकृत कि इलाकाका कार्यालय अधिकृत भन्छ। यो क्वेसन नम्बर 55मा नम्बर गएको वन डिभिजन अधिकृत होइन। अब 56मा आएछ, 56मा के छ भने वन ऐन 2076 अनुसार तलको मध्ये कुन चाहिँ होइन भनेर भन्छ, कुन चाहिँ एउटा पैदावार होइन भनेर भन्छ। 56को कुन चाहिँ होइन भनेपछि अब यसमा चाहिँ क्वेसन यसको यहाँ छ, क्वेसन यसको चाहिँ यता छैन, यता काठ दाउरा र जडीबुटी र वनभित्रको गिट्टी बालुवा पदार्थ भनेको यसमा एक। अब 57मा के छ भने तलका कुन प्रजातिको बिउ अङ्कुर र समय अवधि निकै कम हुन्छ भन्छ। साल, सल्लाह, ठिट र ओखर भनेपछि कुन हुन्छ त? अब यो भनेको कुन हुन्छ? गएको हुन्छ, गएको भनेपछि ठिट। अब त्यसपछि 58को हालसम्म प्रचलनमा रहेको वन ऐन अनुसार नै राष्ट्रिय वनलाई कति भागमा विभाजन, कति भागमा वनमा विभाजन गरिएको छ भने 3 भागमा, 4 भागमा, 5 र 6 भागमा। कति भागमा विभाजन गरिएको छ भने कति भागमा विभाजन गरिएको छ? यो हो 6 भागमा विभाजन गरिएको छ। अब 49मा 59मा 59 त्यसपछि 60 आयो लास्ट होइन। 59मा त्यसपछि वन संरक्षण कसको माताहतमा रहेको तोकी, वन संरक्षणले कसको माताहतमा रही तोकिएको जिम्मेवारी काम पुरा गर्नुपर्छ? वन डिभिजन अधिकृत कि जिल्ला वन अधिकृत कि सहायक वन अधिकृत कि रेन्जरको भनेपछि 49मा के को छ? गएको हुन्छ। 49मा ग भनेपछि सहायक वन अधिकृत। त्यसपछि 60मा लास्टको क्वेसन छ। लास्टको 60मा नेपाल सरकारद्वारा व्यवस्थापन वन तथा वन व्यवस्थापन योजना कुन एउटा निकायले स्वीकृत गर्छ भन्छ? एउटा रेन्जरले कि जिल्ला वन कार्यालय कि क्षेत्रीय निर्देशालय कि वन तथा भू संरक्षण विभाग कि कुन हो भन्ने छ। यसमा वन तथा भू संरक्षण विभाग होइन। अब यदि चाहिँ तपाईँले चाहिँ हाम्रो चाहिँ यो त स्याम्पल हो, एउटा नमुना हो, यस्तै प्रकारको ठुलो सिलेबस, होल सिलेबस कभर गरेको यो वन रक्षकको मध्य प्रदेशको वन रक्षकका लागि पुरै सिलेबसको कभर गरेको। यदि तपाईँले पुरा सिलेबस, होल सिलेबस कभर गरेको, यदि तपाईँले वन रक्षकको लोकसेवा तयार गर्दै हुनुहुन्छ भने वन रक्षकको लोकसेवाको यदि तपाईँले मध्य प्रदेशको लागि वन रक्षक लोकसेवा तयार गर्दै हुनुहुन्छ भने मध्य प्रदेशको लागि वन रक्षकको लोकसेवाको हामीले फुल पिडिएफ जसमा होल सिलेबस कभर गरेको छ, अनि होल सिलेबस कभर गरेको छ, ओल्ड क्वेसन मोडल क्वेसन पनि छन्। त्यसको लागि तपाईँले चाहिँ वाट्सएप नम्बरमा आउनुपर्छ। वाट्सएप नम्बरमा मेसेज गर्नु 9840 98, त्यसको वाट्सएप नम्बर 9840030999 हो। यो 999 हो, 9840030999, तिनवटा नौ हो। यो वाट्सएपमा चाहिँ कन्ट्याक्ट गर्नुहोला यदि तपाईँले पिडिएफ चाहिँ बाई गर्न चाहनुहुन्छ भने मधेस प्रदेशको वन रक्षकको लोकसेवाको लागि।